जय मङ्गोल, मङ्गोल अनलाइन टिभीलाई सबस्क्राइब गरिदिनु होला।
आज यस कार्यक्रम भइरहँदाखेरि यो फागुनको यति गर्मीको मौसममा पनि तपाईहरू धैर्यताका साथमा मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नाराहरू सडकमा घन्काइरहँदाखेरि आज हामीले जुन नाराहरू सडकमा घन्कायौँ ती नाराहरू कुनै विकासको निम्ति थिएन, कुनै यो ठाउँको उन्नति प्रगतिको निम्ति थिएन। त्यो नाराहरू थियो त केवल तपाईँ हाम्रो अस्तित्व र अधिकारको निम्ति थियो। अहिले समय 21औं शताब्दीमा आइसकेको छ, तर विडम्बना तपाईँ हामी यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरू अहिले पनि सडकमा हाम्रो हक अधिकार र अस्तित्वको लागि आवाज उठाइरहेका छौँ। योभन्दा विडम्बना अरू के हुन सक्छ? यो एउटा सोच्ने विषय भएको छ। आज हामी आफ्नै भूमिमा पराएको जस्तो व्यवहार खेप्न बाध्य भइरहेका छौँ। यो अब तपाईँ हामीले सोच्ने कि नसोच्ने, नेपाल तपाईँ हाम्रै देश हो, तर पनि विगत 400-500 वर्षदेखि हामी अपहेलना परिरहेका छौँ। यहाँका शासक जो विदेशी शासकहरू छन् तिनीहरूले हामीलाई शासन गरिरहेको छ। त्यस विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल राष्ट्रवाद एउटा दर्शन नेपालमा प्रतिपादन गरिदिनु भएको छ। त्यही मङ्गोल राष्ट्रवाद दर्शनमा तपाईँ हामी आज एकीकृत भएका छौँ। अघि मित्रहरूले भनिसक्नु भएको छ, तपाईँ हाम्रो लडाइँ भनेको यहाँ विकास ल्याउने लडाइँ होइन, यहाँ चाहिँ आमूल परिवर्तन ल्याउने लडाइँ होइन। हाम्रो लडाइँ भनेको शताब्दीौँदेखि तपाईँ हाम्रो अस्तित्व गुमेको छ, हक र अधिकार गुमेको छ। त्यो हक र अधिकार फिर्ता गर्ने लडाइँ चाहिँ प्रमुख लडाइँ हो। त्यसैको निम्ति डाक्टर गोपाल गुरुङज्यूले अघि मैले भने मङ्गोल राष्ट्रवाद दर्शन उहाँले प्रतिपादन गरेर गइसक्नु भएको छ र मङ्गोल राष्ट्रवाद दर्शनभित्र रहेर तपाईँ हामी अब मालिक बन्ने लडाइँ लड्नुपर्छ। हामीले लडेको लडाई मालिक बन्ने लडाई हो। अहिलेसम्म तपाईँ हामीले जति पनि लडाइँहरू लड्यौँ होला, चर्का नाराहरू लगायौँ होला सडकमा, ती सबै तपाईँ हामी मालिक बन्नका लागि आवाज उठाएको थिएनौँ। तपाईँ हामीलाई मालिक बनाउनको निम्ति त्यो आवाजहरू उठिएको थिएन। अब तपाईँ हामी मालिक बन्ने अभियानमा तपाईँ हामी सरिक हुनुपर्छ। हिजोको नेपालमा बनेको विभिन्न संविधानहरूले तपाईँ हामीलाई मालिक बनाएन। 62-63को जनआन्दोलनबाट बनेको संविधानले पनि तपाईँ हामीलाई नेपालमा मालिक बनाउन सकेन। अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक पद्धति नेपालमा एउटा दर्शन जन्माउनु भएको थियो। त्यही लोकतान्त्रिक पद्धति अनुरूप 62-63को जनआन्दोलन भयो र 62-63को जनआन्दोलनपछि 2072 सालमा संविधान त बन्यो, लोकतान्त्रिक संविधान बन्यो। त्यो लोकतान्त्रिक संविधानलाई टेकेर चाहिँ अब हामीले मालिक बन्ने वातावरण तपाईँ हामीले सिर्जना गर्नुपर्छ। त्यो भनेको मङ्गोल राष्ट्रवादभित्र तपाईँ हामी एकीकृत भएर अब अगाडि बढ्नुपर्छ। हिजो हामी यो देशका भूमिपुत्रहरू हामी जमिदार थियौँ, तपाईँहरूलाई थाहा भएको कुरा हो। यो तराई बेल्ट भनेको यहाँका मूलवासी थारू, दनुवार, धिमाल, मेचे, कोच राजवंशीहरूको हो। तर आज हामी तराईका ती मूलवासी मङ्गोलहरू कुन अवस्थामा पुग्यौँ?
हिजो के थियौँ र आज कुन अवस्थामा पुगेका छौँ, त्यो एउटा सोच्ने दिन, सोच्ने अवस्थामा आइसकेको छ। धेरै टाढोको कुरा तपाईहरुले लिनु पर्दैन, तपाईहरुलाई म भन्न चाहदिनँ। यो चितवनको कुरा गर्ने हो भने यो चितवनको रैथाने मूलवासी भनेका थारू धनवारहरू हुन्, थारू माझीहरू हुन्। तर ती थारू धनवारहरूको, ती थारू माझीहरूको अवस्था कहाँ छ? अहिले ती मूलवासीहरू कहाँ पुगेछन्? आफ्नो रैथाने जमिनहरू छोड्न किन बाध्य पारिए, किन बाध्य भए? अब त्यो सोच्नुपर्ने समय आएको छ। अघि मैले भने ती सडकहरूमा आज हाम्रा नाराहरू घन्किरहँदाखेरि एउटा पक्कै पनि एउटा कुराको उदय भएको छ। ती नाराहरू लाउने र ती नाराहरूलाई जोड जोड साथ अगाडि बढाउने तमाम युवा वर्गहरू अग्रसर पङ्क्तिमा तपाईहरू हुनुहुन्थ्यो। पक्कै पनि अब मुलुक परिवर्तन गर्नु छ र तपाई हाम्रो अस्तित्व फिर्ता ल्याउनु छ भने युवाहरू जाग्नुपर्छ र युवाहरू जागेको खण्डमा मंगोल राष्ट्रवाद अब नेपालमा आउनेछ र नेपालमा डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको मंगोल राष्ट्रवादको सपनालाई अब कसैले पनि छेकेर रोकेर अब रोकिनेवाला छैन। म तपाईहरूलाई अर्को कुरा के जगजाहेर गर्न चाहन्छु भने अब तपाईँ हामीसँग दुईवटा विकल्प मात्रै छ। कि त हामीले यी शरणार्थी बाहुन छेत्रीहरूकै कुरा स्वीकारेर उनीहरूकै दासत्व स्वीकार्ने कि डाक्टर गोपाल गुरुङले देखाइदिनु भएको मंगोल राष्ट्रवादभित्र रहेर चाहिँ अब मालिक बन्ने, त्यो दुईटा विकल्प तपाईँ हामीमा छ र त्यो दुईटा विकल्प चाहिँ तपाईँ हामीले लिएर अगाडि बढ्नुपर्छ र त्यो दुईटा विकल्प हामीले चाहिँ पक्कै पनि मलाई लाग्छ अब डाक्टर गोपाल गुरुङज्यूले देखाइदिनु भएको मंगोल राष्ट्रवादको विकल्प नै तपाईँ हाम्रो लागि उत्तम विकल्प हुनेछ। यहाँ समय धेरै छैन, म तपाईँहरूलाई थोरै समय लिन चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट श्रद्धेय युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग प्रत्यक्ष रूपमा मैले पनि एउटा भेटेर उहाँसँग उहाँको कुराहरू सुन्ने मौका मैले पाएँ, उहाँसँग हिँड्ने मौका पाएँ, विभिन्न कार्यक्रमहरूमा सरिक हुने मौका पाएँ। तपाईँ कतिपय साथीहरूले त्यो मौका पाउनु भएन, समय चक्रले त्यो मौका तपाईँहरूलाई दिलाइदिन सकेन। तथापि मंगोल नेसनल अर्गनाइजेसनले मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट आदरणीय युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको विविध कुराहरूलाई समेटेर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा मंगोल रिसर्च सेन्टर झापामा निर्माण गरेको कुरा तपाईँहरूलाई जगजाहेर छ। त्यो मंगोल रिसर्च सेन्टरमा चाहिँ तपाईँ हामीले जति सकिन्छ सहयोग गर्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले एउटा अत्याधुनिक मंगोल रिसर्च सेन्टर निर्माण गर्ने अभियान एउटा थालनी गरेको छ, त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यो सहयोग भनेको आउने भावी पिँढी मंगोल भाइ बहिनीहरूको निम्ति एउटा प्रेरणाको विषय बन्नेछ। किनभने उहाँहरूले डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर त देख्नु भएन, तर पनि उहाँहरूले मंगोल रिसर्च सेन्टरमा जुन डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवित रहँदाखेरि उहाँले जुन भोगाइहरू भोग्नु भएको थियो, उहाँले गर्नुभएको कार्यहरू त्यो मंगोल रिसर्च सेन्टरमा चाहिँ हामीले सुरक्षित राख्ने काम गरेका छौँ। त्यसलाई चाहिँ व्यापक रूपमा बनाउनको निम्ति चाहिँ मैले अघि भने, फेरि पनि म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले जति सहयोग गर्न, तपाईँहरूको क्षमताले जति भ्याउँछ त्यति सहयोग गरिदिनु होस् भन्ने म यसै ऐतिहासिक चितवन जिल्ला सभाको दोस्रो अधिवेशनको खुला सभामा यो भनाइहरू राख्दै फेरि पनि आगामी दिनहरूमा तपाईहरूको माझमा उपस्थित हुने बाचा गर्दै र अब हुने जुनसुकै तहको निर्वाचनमा अब तपाईँ हामी अघि मैले भने मालिक बन्ने अभियानमा तपाईँ हामी अग्रसर भइ।